मलाई त यस्तो लाग्छ कि यो कुरा सुनेकै दिनबाट म आफै स्वयं खुकुरी बोकेर जाउँ। र म अहिले जो बोलिरहन्छु यो कुरा हाम्रो मोदीज्यूसँग पुगोस्, म हिन्दीमा वाचन गरौँ या नेपालीमा, मोदीसम्म पुग्नुपर्छ। पत्रकार मित्रहरूले राम्रोसँग खिचिदिनु होला र मोदीसम्म पुर्याइदिनु होला, म त्यो भन्दैछु। र अर्को कुरा फेरि, जो यहाँ पार्टी सङ्गठन बोकेर आउनु भएको छ, खबरदार तपाईँहरू नआउनुलाई पाप लाग्छ, किनभने यहाँदेखि पहिला सबैले बेचेर खाएका छन्। पहिला म एउटा सानो कविता जस्तो पनि एउटा म आफैले यो कसैको कुरा वाचन गर्दैन, म आफैले भन्ने गर्छु। नेपालमा नेपालीहरू तेल खाने, नुन खाने, सुन खाने छोडेर भारतमा लट्ठी ठटाउँछन्, भारतीयहरू भिख माग्न नेपालतिर पठाउँछन्। नपत्याए यही कुरा युपी बिहारलाई सोधे हुन्छ, जसले बहादुर नेपालीको बेइज्जती गर्छ त्यसलाई ल्याम्प पारेर गोदे हुन्छ। आदरणीय साथीहरू, आज यो दिनमा हामी चुप्प लागेर बसिरहेका छौँ, लामो निन्द्रामा परेका छौँ। किन? हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने, जसरी मोदीजीले के भन्नुहुन्छ भने ठुल्ठुला हैकम गर्नुहुन्छ, उहाँको देशमा दैनिक 30,000 जना खाना नपाएर मर्छन्, उहाँलाई खाना त्यतिलाई खाना दिए पुग्छ, किन भूमि चाहियो ज्यादा? त्यति 30,000 जनालाई बचाए हुन्न, किन भूमि चाहियो? उहाँले र भूमि मिच्दै हुनुहुन्छ, आफ्ना 30,000 जनालाई बचाए हुन्छ, त्यतिलाई खाना लाउन दिए हुन्छ, ठाउँ ठाउँमा माग्न नपठाए हुन्छ। किनभने त्यति जमिन चाहियो भने पाकिस्तानसँग गएर मागे हुन्न उहाँले। पाकिस्तानको त एउटा सिङ्को माग्न सक्नुहुन्न, ती बम उडाइदिन्छन्, डरले पनि जानुहुन्न। कोही हाम्रा तीन तीनवटा पिलरलाई गएर त्यो तार जाली लगाउने, पाकिस्तानको त्यो पिलरको त्यो 5 किलोमिटर गएर उभिनुहोस् त, त्यहाँ गएर बमले उडाइदिन्छन् तिनीहरू, त्यहाँ नजिक पनि जान सक्नुहुन्न। कोही सानो देश बङ्गलादेशसँग गएर त्यो सीमामा गएर उभिउन् त मोदीजी, उनका सेनाहरू उभिउन् त, त्यहीँ पनि बमले उडाइदिन्छन्। कोही चीनसँग गएर मागौँ त भन्नु त, तर उनको क्षमता छैन। तर यो नेपालीसँग पहिल्यैबाट हामीलाई हेप्दै र चेप्दै आउने, यिनले जे गरे पनि हुन्छ, यिनलाई जे भने पनि हुन्छ भन्ने सोच पुर्याएर जो मोदीजीले गर्नुभएको छ, यो हामीलाई सही हुने छैन। अब हामी 2.75 करोड नेपाली बन्दुक होइन, हामी खुकुरी भाला चक्कु बोकेर पनि हामी सिमानामा गएर हामी खडा हुनेछौँ र हाम्रो जो मिचिएको भूभाग र जमिन छ हामी जसरी पनि लिनेछौँ। हामी अस्ति मैले भर्खरको कुरा सुने, मैले एकजना बहिनी त्यहाँ मार्केट जाँदै हुनुहुन्थ्यो, गएर त्यो बाटो यसो हेर्दाखेरि, त्यो पिलरलाई हेर्दाखेरि, क्या देख रही हो तुम, ये तुम्हारा नहीं है, इधर देखना भी मना है। ल हेर्नुहोस्, अब त देख्न पनि नपाइने हाम्रै नेपाल भनेर लेखेको त सिमानातिर देख्न नपाइने कारण कुन हो, कसले गर्दा हो? किनभने हाम्रो देशमा पनि साना साना लेन्डुप दोर्जेहरू छन्, तिनले गर्दाखेरि हो यो सबै समस्या भनेको। जबसम्म हामीले अब यी लेन्डुप दोर्जेलाई पनि त्यही साथ साथमा पठाउनुपर्छ भन्ने हामीले सोच पुरा गरेका छौँ। त्यसो भएर एकजना अस्ति दाइ जानुभएको रहेछ, हाम्रै सिमाना नजिकको एउटा पुलमा फोटो खिच्छु भन्दाखेरि पहिला पुलको बिचमा चाहिँ झन्डा गाडिएको थियो नेपाल भारत भनेर, अहिले त्यो झन्डा पनि छैन। त्यही यो पनि आधा पुल हाम्रै होला भनेर गएर एउटा फोटो खिचिहालौँ त भन्दाखेरि बहादुर फोटो खिच्न मना हे। ल हेर्नुहोस् त, हाम्रै पुलमा पनि पर फोटो खिच्न मना हे। ल हेर्नुहोस्, अब कसले गर्दा हो भन्दाखेरि हाम्रा लेन्डुप दोर्जेहरूले गर्दा हो। त्यसो भएर अब यी लेन्डुप दोर्जेहरूका कुरा हामी सुन्ने छैनौँ। जो सिक्किमी जनताले लेन्डुप दोर्जेले बनायो, देशवासी जनताहरू जागा भएर लाग्ने छौँ र सबै एकजुट हुनको लागि कसैले पार्टी सङ्गठन भनेर नलाग्नुहोस् र यो नेपाल हाम्रो, भूमि हाम्रो, हामी नेपाली हौँ भनेर सम्पूर्ण देश एकजुट हुनुहोस् भन्दै मेरो सानो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।